नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भइसकेको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र आज हामीले एउटा विषयवस्तु छानेका छौँ। त्यो भनेको जेनजी आन्दोलनपछि अहिले जुन खालका मागहरू मुखरित भइरहेका छन् र सुशासन र भ्रष्टाचार मुक्त समाजको माग गर्दै आज सुरु भएको आन्दोलन अब प्रत्यक्ष कार्यकारी निर्वाचन, त्यसपछि अब संविधान संशोधन, प्रदेशसभा खारेज लगायतका मुद्दाहरूमा पनि रुमल्लिरहेको अवस्था रहेको छ। र यो खास के हो, जेनजी आन्दोलनको म्यानडेट के हो, अब त्यो आन्दोलनको हुन्छ नि अब पछि जुन उपलब्धि प्राप्त भएको छ त्यो प्राप्त भएको उपलब्धिको दशा र दिशा के हो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक रोहेज खतिवडा। रोहेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
अब सुरुमै यो अहिले जेनजी आन्दोलनको खास म्यानडेट चाहिँ के हो भने त तपाईँले त यसलाई नजिकबाट पनि निहाल्नु भएको छ होइन?
जेनजी आन्दोलनको म्यानडेट के हो भन्ने कुरा र जेनजी आन्दोलनमा उठेका मागहरू के हुन् भन्ने कुरा, यो दुईटा कुराहरू हामीले छुट्याएर हेर्नुपर्नेछ। त्यही भएर यो छलफलको लागि अथवा हामीले जेनजी आन्दोलनलाई बुझ्नको लागि एकदमै यो सही प्रश्न जस्तो लाग्छ कि यहाँबाट हामीले प्रवेश गर्नु। जेनजी आन्दोलनमा धेरै खालका मागहरू उठेका छन्, त्यो चाहिँ धेरै खालका मान्छेहरू सहभागी थिए। अर्को कुरा चाहिँ एकदम अल अफ सडन मान्छेहरू चाहिँ विभिन्न माग लिएर सडकमा जानुपर्ने स्थिति भयो। किनभने पहिलो दिनको माग मलाई थाहा छ, उहाँहरूले डिस्कोर्डमा छलफल गरेको, रेडिटमा भएका छलफलहरू सबै कुराको माग चाहिँ सोसल मिडिया अनब्यान गर्ने र करप्सन इन्डको लागि कुनै न कुनै मेकानिजम बनाउनको लागि सरकारलाई चाहिँ आग्रह गर्ने अथवा सरकारले त्यो गरिदियोस् भन्ने चाहनाको लागि करप्सन यो चाहिँ भ्रष्टाचार अन्त्य भन्ने माग उहाँहरूले राख्नुभएको थियो। र मलाई लाग्छ उहाँहरूको अपेक्षा त्यो जो नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूसँग एक हिसाबले कुरा गर्दाखेरि उहाँहरूको अपेक्षा चाहिँ कमसेकम यो सोसल मिडिया ब्यान गराउनको लागि इनिसिएसन लिने सूचना तथा सञ्चार मन्त्रीले चाहिँ राजीनामा दिनुहोस् र सोसल मिडियामा ब्यान खुलोस् र भ्रष्टाचार अन्त्य गर्नको लागि आयोग बनाउने अथवा कुनै छानबिन गर्ने कुनै प्रक्रिया अथवा सुशासनलाई प्रत्याभूत गर्नको लागि सरकारले कुनै न कुनै कदम चालोस्, त्यो के भन्ने कुरा पनि डिफाइन थिएन, कुनै न कुनै कदम चालोस् भन्ने उहाँहरूको चाहना थियो। तर जुन घटना 23 गते भयो त्यसले त्यो वातावरणलाई अर्कोतिर पुर्यायो। भोलिपल्ट प्रधानमन्त्रीले नै राजीनामा दिएर सेनाको सुरक्षामा भाग्नुपर्ने स्थिति भएपछि त्यसले अहिलेको सत्ता वा सरकारको विकल्प सोच्नुपर्ने स्थिति भयो। त्यो स्थितिमा विभिन्न खालका मागहरू आफसे आफ सडकमा आए। त्यो केही मान्छेहरू चाहिँ राजा चाहियो भन्नेहरू पनि थिए, केही मान्छेहरू चाहिँ बालेन्द्र शाह आएर चाहिँ यो सरकारको नेतृत्व गर्नु पर्यो भन्ने पनि थिए। पत्र पत्रिकाले त्यो चाहिँ सम्पादकीय नै लेखेर बालेन्द्र शाह आउनु पर्यो भने, अरू चाहिँ केही मान्छेहरू थिए जो चाहिँ अरू हिसाबले चाहिँ यो जुन सरकारको रिक्तता छ यसलाई फुलफिल गर्नु पर्यो भन्ने थियो। त्यो कुराहरू चाहिँ कतिपय हिसाबले यो संविधानले एड्रेस गर्न सक्दैन थियो। त्यो भएर यो संविधानै खारेज गर्नुपर्छ भन्ने माग पनि उठ्यो। त्यहाँ चाहिँ विभिन्न खालका समूहहरूले आफ्ना एजेन्डाहरू उठाए होइन त्यहाँ। र अर्को कुरा के हो भने काङ्ग्रेस र एमाले माओवादी डिफेन्सिभ भए पनि अरू पार्टीहरूले आफ्नो एजेन्डा त्यहाँ इन्फिल्ट्रेसन पनि गरे। जस्तो चाहिँ राप्रपाका मान्छेहरू त्यहाँ गए होइन, हामी जेनजी हो भन्दै उनीहरूलाई आन्दोलनकारीले निषेध गरे, तपाईँहरू नआइदिनुहोस् भने, तपाईँहरू आन्दोलनकारी होइन भने, तर उहाँहरूले चाहिँ हाम्रो चाहिँ एजेन्डा यो हो, म चाहिँ जेनजी हो भन्दै उहाँहरू पनि जाने प्रयास गर्नुभयो। त्यो हिसाबले यो धेरै किसिमका मागहरू उठे। त्यो बिचबाट होइन, जस्तो तपाईँले भन्नुभयो प्रदेश खारेजीको कुरा होइन, कार्यकारी निर्वाचितको कुरा, यो चाहिँ बबल्सहरूबाट उठेका विभिन्न मागहरू हुन्। तर यो काहीँ पनि युनिफाइड भएको एकीकृत म्यान्डेटको रूपमा आन्दोलनबाट इस्टाब्लिस भएको मागहरू चाहिँ होइन। आन्दोलनबाट स्थापित भएको माग भनेको चाहिँ एउटा संसद विघटनको कुरा थियो, जो आन्दोलनकारीहरूले प्रधान सेनापतिसँगको वार्ताको टेबलमा राख्नुभयो, राष्ट्रपतिसँग अडान लिनुभयो, हामी यो भएन भने चाहिँ मान्दैनौँ भन्ने, त्यो एउटा म्यान्डेट हो। संसद विघटन किन म्यान्डेट हो भने आम रूपमा आम नेपाली जनताको बुझाइ के भयो भने यो तिनवटा पार्टीहरू जुन छ मेजर पार्टीहरू जो सत्ताको स्टेक होल्डर हुन्, पछिल्लो 10 वर्षमा घुमाइ फिराई सत्ता चलाइरहेछन्, उनीहरू सत्तामा प्रवेश गर्ने भर्याङ चाहिँ यो संसद भयो। उनीहरूलाई यो सत्ताको छेउछाउबाट किनारा नलाइकन यो नयाँ बन्ने सरकारले काम गर्न सक्दैन। भ्रष्टाचार छानबिनको काम अथवा 23 गतेको घटनाको छानबिनको काम, 24 गतेकै घटनाको छानबिनको काम हुन सक्दैन। त्यही भएर उनीहरूलाई त्यहाँबाट निकाल्नै पर्छ। त्यसको लागि संसद विघटन। र अर्को चाहिँ अन्तरिम नागरिक सरकार। यो सरकारको रिक्तता कसरी फुलफिल गर्ने भने चुनाव नहुन्जेलसम्मको लागि एउटा चाहिँ अन्तरिम नागरिक सरकार बनाउने। र त्यो अन्तरिम नागरिक सरकारले भ्रष्टाचार अन्त्यको लागि केही न केही कदम चाल्ने, यो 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 चाहिँ र चुनाव गराउने, यो आन्दोलनको म्यानडेट भनेको अहिलेलाई यति हो भनेको सुशीला कार्कीको नेतृत्वको सरकारलाई आन्दोलनकारीहरूले दिएको जिम्मेवारी भनेको भ्रष्टाचारको मुद्दाहरू छानबिन गर्ने, 23 र 24 गतेको घटनाहरू छानबिन गर्ने र चुनाव गराउने।
हजुर।
समग्र रूपमा सबै आन्दोलनकारीहरूको मागहरू एकीकृत गरेर त्यसलाई चाहिँ एक ठाउँ ल्याउँदा हुने पनि यति नै हो।
तर अहिले फेरि संविधान संशोधनकै मुद्दालाई पनि निकै भन्छ प्रमुखताका साथ उठाइरहेको छ। अब यो हामीले जस्तो पहिला पनि सुनेका थियौँ कि जस्तो संसदको सबैभन्दा ठुलो पहिलो शक्ति र दोस्रो शक्ति मिलेर सरकार सञ्चालन गर्दाखेरि त्यो चाहिँ उहाँहरूले पनि संविधान संशोधन भनेर एउटा मुद्दा राख्नु भएको थियो। त्यो चाहिँ अब त्यसका अनेकन पाटाहरू छन् होइन। यो कहीँ कतै यो संविधान संशोधन पान्डोराज बक्स हुन्छ कि भन्ने चाहिँ जुन मान्छेले आशंका गरिरहेछन् नि, यसमा तपाईँको धारणा के हो?
संविधान को दुईवटा पाटो छ। बिचमा काङ्ग्रेस, एमाले, माओवादीले संविधानलाई जसरी खेलौना जस्तो बनाएर हैन, कहिले वामदेव गौतमलाई राष्ट्रिय सभा लान संशोधन गरिदिने, कहिले के गर्ने हैन, आफूलाई चाहिँदाखेरि चाहिँ जे पनि चलाइदिने भएर संविधानलाई यति कमजोर दस्तावेजको रूपमा स्थापित गरेको छन्। त्यही भएर यो संविधान संशोधन गर्ने कुरा पनि धेरैले लाइटली लिइराखेको छन् अहिले। र अर्को कुरा मान्छेहरूलाई के भएको छ भने यो व्यवस्थाबाट सर्भिस डेलिभरी हुन सक्दैन भन्ने कुरा भएको छ। खास गरी काङ्ग्रेस, एमाले, माओवादीको नेतृत्वले यो बिचमा 10 वर्ष 15 वर्ष जसरी मुलुकको नेतृत्व गर्यो, त्यसले गर्दा यो सरकार यति, राज्य यति, संरचना यति कमजोर भयो, सर्भिस डेलिभरी खास गरी आम मान्छेहरूले सेवा प्रवाह यति कमजोर भयो, चुनाव यति महँगो भयो, यो सबै कुराहरूले गर्दा यो व्यवस्थाबाट यी कुराहरूको समाधान हुन सक्दैन भन्ने धेरै पक्षहरूलाई लागेको छ। तर त्यसको समाधान के हो त भन्नेमा फेरि विभिन्न धारणाहरू छन् हैन। जस्तो चाहिँ प्रदेशलाई चाहिँ अझै सबलीकरण गर्नु पर्यो, पहिचानको मुद्दालाई अझ समेट्नु पर्यो भन्ने एउटा पक्ष छ भने प्रदेशै खारेज गर्नु पर्यो भन्ने अर्को पक्ष छ, हो हैन।
सेतो हात्ती भयो भनिदिनु
र अर्को के छ, यो सिडिओ तन्त्र खारेज गर्नु पर्यो भन्ने छ, तर अर्को के छ, राज्यलाई झन् केन्द्रीकृत बनाउनु पर्यो भन्ने छ। अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो भन्ने छ। अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा गइयो भने त्यो तानाशाह जन्माउने बाटो हुन्छ, जेलेन्स्की जन्मिन्छ भन्ने छ। यो विभिन्न विचारधाराहरू छन्। त्यही भएर it takes time, यो चाहिँ समय लाग्छ। र यसको सबैभन्दा राम्रो विकल्प भनेको मलाई हिजो प्रधानमन्त्रीले जुन आग्रह गर्नुभएको छ, अब यो आन्दोलनकारीको आवाजहरूको नेतृत्व गर्ने नयाँ दलले संविधान संशोधनको मुद्दा उठाउने, जनताबाट जति म्यानडेट पाइन्छ त्यो हिसाबले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु राजनीतिक र यो चाहिँ स्थायित्व, यो चाहिँ धेरै चाहिँ स्थायित्व नखलबलिने, सामाजिक सद्भाव नखलबलिने र सबैले चाहिँ एउटा पोलिटिकल प्रोसेसबाट अगाडि बढ्ने एउटा चाहिँ हुनसक्छ। यो सरकारसँग संविधान संशोधनको अपेक्षा गर्नु भनेको चाहिँ फेरि त्यो 23 र 24 गतेको जुन एउटा चाहिँ के होस् थियो नि, त्यो स्थितितिर फर्किने बाटो हुनसक्छ।
हजुर।
त्यसमा चाहिँ सबैले सचेत हुनु आवश्यक छ।
तर एकाथरीले के पनि भन्छ नि खतिवडाज्यू भन्दा, जस्तो अब आन्दोलनले त चाहिँ आन्दोलनको उभार उठिसकेपछि त्यसले त सबै कुरा गर्न सक्छ नि। हामी कहाँ पनि त चाहिँ के अरे प्रतिनिधि सभा पुनर्स्थापना भएको, अन्तरिम संविधान लेखेकोदेखि लिएर व्यवस्था परिवर्तनका सबै कुराहरू आन्दोलनबाटै भएका थिए। त्यो पनि संविधानको धारामा टेकेर त कहाँ आन्दोलन हुन्छ र भन्ने पनि हुन्छ नि फेरि।
पक्कै पनि मैले अहिले गरिराखेको कुरा पनि राजनीतिक कुरा हो, यो चाहिँ संविधान कानुनको कुरा होइन। जस्तो हेरौँ न, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा पनि आन्दोलनकारीहरूले भनेको त राजनीतिक कुरा गरे हो नि। नागरिक सरकार बनाउनु पर्यो, संविधान जोगाउनु पर्यो, कुन धारामा टेकेर गर्छौ, कसरी गर्छौ, त्यो राष्ट्रपति कार्यालयले सेनाले खोज्ने हो भने हो। त्यो हिसाबले अगाडिको आन्दोलनहरू र अहिलेको विद्रोहहरूको चाहिँ भिन्नता हामीले बुझ्नुपर्छ। अगाडिको आन्दोलनहरू राजनीतिक शक्तिहरूले गरेका आन्दोलनहरू हुन्। त्यहाँ राजनीतिक दलहरूले स्पष्ट रूपमा आफ्नो एजेन्डा राखेर त्यो चाहिँ कहाँसम्म पुग्ने भन्नेसम्मको एउटा चाहिँ गन्तव्य समेतको एउटा चित्र बनाएर उनीहरू अगाडि बढेका हुन्। अहिलेको स्वतःस्फूर्त रूपमा आम मान्छेहरू होइन, जेनजी भनिए पनि यो चाहिँ सम्पूर्ण नेपाली जनता जो यो तीन दलको अकर्मण्यताबाट होइन उनीहरू यति प्रताडित थिए, यति आक्रोशित थिए, त्यो आक्रोश पोख्न सडकमा उत्रिएका हुन् होइन। त्यसमा अरू विभिन्न पक्षहरू होला, विभिन्न चिजले काम गर्यो होला, तर बेसिक रूपमा आफ्नो आक्रोश पोख्नका लागि उनीहरू सडकमा उत्रिएका हुन्। र यो चाहिँ यसको धेरै लामो मार्गचित्र थिएन। त्यही भएर अहिलेको जुन समाधान निक्लिएको छ, यो व्यवस्था लोकतन्त्र र संविधान रक्षाको लागि र राजनीतिक रूपमा सामाजिक सद्भाव खलबलिन नदिने र यो चाहिँ पछाडि प्रतिगमनलाई चाहिँ ठेगान लाउने होइन। यो चाहिँ विभिन्न किसिमको प्रतिगमनको चलखेल पनि भएको थियो। आन्दोलनकारी साथीहरू, राजनीतिक रूपमा जेनजीका साथीहरू यति सचेत हुनुभयो कि उहाँहरूले हामी प्रतिगमनमा गयौँ भने समाजमा फेरि अर्को भाँडभैलो सुरु हुन्छ भनेर सबै प्रतिगामी तत्त्वहरूलाई तपाईँहरू चुप लागेर बस्नुहोस्, यो आन्दोलन यो चाहिँ देश सञ्चालन गर्ने कुरामा तपाईँहरूको हिस्सेदारी छैन भनेर उहाँहरूले सचेत गराउनु भयो। उहाँहरूलाई चाहिँ आन्दोलनमा नआउन सुझाव दिनुभयो सेनापतिले चाहिँ उहाँहरूसँग वार्ता गर्नुहोस् भन्दा हामी गर्दैनौँ भन्नुभयो। र अर्को पक्ष चाहिँ जुन यो चाहिँ लुटतन्त्रको अखडा बनाएको थियो तीन दलहरूले, अब कतिपय चाहिँ इमान्दार कम्युनिस्ट साथीहरूले यो चाहिँ दलाल पुँजीवाद भन्नुभयो, तर जेन्जीका साथीहरूले लुटतन्त्र भन्नुभयो। त्यो लुटतन्त्रको अखडामा पनि उहाँहरूले चाहिँ राजनीतिक रूपमा धावा बोल्नुभयो कि अब यो देश तपाईँहरूबाट चल्दैन है, अब ठाउँ खाली गर्नुहोस् भनेर। र यो दुईटा चिजहरू करेक्सन भएको छ र अबको राजनीति यही बाटोमा अगाडि बढ्यो भने यसले केही न केही रूपमा चाहिँ सुधार लिएर आउँछ भन्ने देखिन्छ।
हजुर, भनेको जस्तो यहाँको अब अहिले चुनाव गर्ने, चुनावपछि जुन चाहिँ संसद बन्छ त्यसले नै सबै मुद्दाहरू के के गर्ने भन्ने बारेमा संविधान संशोधनमा के के जाने भन्ने कुरा सबैभन्दा उत्तम उपाय त्यही हो।
यो अन्तरिम चुनावी सरकार हो र यसले चाहिँ चुनावसम्म डे टु डे कामहरू गर्ने र चुनाव गराउने यसको सबैभन्दा मुख्य जिम्मेवारीहरू हो। तर आन्दोलनबाट बनेको सरकार भएर आन्दोलनको म्यानडेट कार्यान्वयन गर्न, खास गरी भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्ने र 23 र 24 गतेका घटनाका लाई छानबिन गरेर त्यसका दोषीहरूलाई कारवाही गर्ने जिम्मेवारी यो सरकारसँग छ। त्योभन्दा धेरै अपेक्षा हामीले गऱ्यौँ भने यो फेरि चाहिँ त्यति वस्तुगत नहोला,
भनेको अथवा जनअपेक्षाको चाहिँ भारीले नै यो सरकारलाई थिच्छ त्यसो भए होइन।
त्यो हुनसक्छ। तर मलाई के लाग्छ भने यो बिचमा खास गरी प्रधानमन्त्रीले जुन हिसाबले आफ्ना कुराहरू राख्नु भएको छ, उहाँ आम मान्छेलाई यो कुरामा सचेत गराउन र सरकारको दायित्व के हो भन्ने कुरामा उहाँ आफै पनि सचेत हुनुहुन्छ र कसरी काम गर्ने भन्ने कुरामा पनि उहाँ प्रष्ट हुनुहुन्छ भन्ने चाहिँ देखिन्छ।
अर्को एउटा यहाँले भन्नुभयो नि जस्तो चलखेल भन्ने, जस्तो हामी कहाँ चाहिँ पछिल्लो समय कुराकानी गर्ने त्यो कन्सपिरेसी चाहिँ एकदम हाई हुन्छ, हामी आफै केही पनि गर्न सक्दैनौँ होइन, अनि अरू अरूले केही यस्तो गरिदियो भनेर त्यो भुल भुलैया जस्तो खालकोमा चाहिँ हामीलाई किन पारिन्छ?
पवनजी, यसमा चाहिँ म यो दुईवटै चिजभन्दा अलि फरक तरिकाले सोचिरहेको छु। म आफै भू राजनीतिको अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि भएको, ग्लोबल पोलिटिक्स चाहिँ अध्ययन गरिरहेको हुनाले मलाई के लाग्छ भने यो कन्सपिरेसी थ्योरीहरू जति आइरहेका छन् ती हाइपोथेसिसहरू हुन्, परिकल्पनाहरू हुन्, ती सबै गलत नहुन सक्छन्। तर यो हतार गरेर आन्दोलन हुँदै गर्दा कसैलाई विदेशी दलाल भन्ने आरोप लाउनुभन्दा अगाडि हामीले ती हाइपोथेसिसहरूलाई चाहिँ आएका प्रमाणहरूसँग दाँच्दै जानुपर्छ। त्यो प्रमाणहरूमा चाहिँ त्यसले जति पास गर्छ ती परिकल्पनाहरू त्यति सिद्धान्त बन्दै जान्छन्। त्यो भएर यो समय लाग्छ। पक्कै पनि यस्ता घटनाहरूमा विदेशीहरूले आफ्नो भूमिका केही न केही निर्वाह गरेका हुन्छन्, त्यो गर्नु पनि पर्छ उनीहरूको ठाउँबाट हेर्ने हो भने। जस्तो भनौँ न, यो सारा घटनामा यदि भारतको हात छ भने पश्चिमाहरू सचेत हुनैपर्छ। साराका सारा नेपाल भोलि चाहिँ भारतको नियन्त्रणमा रह्यो भने उनीहरूको उपस्थिति यहाँ हुँदैन। चिनियाहरू यसमा सचेत हुनैपर्छ। तर त्यो कति हदसम्म भएको हो, उनीहरूको उपस्थिति कति हदसम्म हो भन्ने कुरा थाहा पाउन समय लाग्छ। यसमा चाहिँ जस्तो दुई तिनवटा थ्योरीहरू अहिले आइरहेको छ। एउटा चाहिँ कलर रिभोल्युसनवाला थ्योरी आइरहेको छ। कलर रिभोल्युसनवाला थ्योरी र अहिलेको नेपालमा भएको घटनाक्रम अथवा जुन चाहिँ श्रृङ्खला चलिरहेछ भ्रष्टाचार विरुद्धी जेनजी आन्दोलन, त्यसमा केही भिन्नताहरू छन् होइन। जस्तो भनौँ न, कलर रिभोल्युसन बेसिकल्ली चाहिँ अमेरिकामा हेडक्वार्टर भएका चाहिँ सोसल मिडिया प्लेटफर्मले इन्करेज गरेको देखिन्छ। यहाँ चाहिँ टिकटकको अल्गोरिदम अलिक बढी युज भएको छ। अथवा चाहिँ नेपालमा जुन तहको विध्वंस भएको छ त्यो कलर रिभोल्युसनहरूमा अन्त भएको देखिँदैन होइन। र अलिकति हामीले भारतसँग पनि शङ्का गर्न सक्छौँ, उनीहरूको केही न केही त भूमिका होला, तर त्यो प्रमाणको आधारमा जाँच्नुपर्छ। तर यसमा मुख्य बुझ्नुपर्ने कुरा के हो भने यसरी विदेशीहरू आएर यत्रो धेरै चलखेल गर्ने वातावरण कसले बनायो?
हो,
यो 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 चाहिँ शून्यता कसले सिर्जना गर्यो? यसमा त यो तिनवटा दलहरू नै दोषी छन् नि। यो षड्यन्त्रको सिद्धान्त सबैभन्दा बढी विदेशीहरूले चलखेल गरे भन्ने नेकपा एमाले, खास गरी केपी शर्मा ओलीको आसपासबाट आइरहेको देखिन्छ र यसको सबैभन्दा बढी जिम्मेवार उहाँ नै हो। उहाँले नै यो राज्यका निकायहरूलाई यति पङ्गु बनाइदिनु भयो, तिनवटा चाहिँ शक्तिशाली निकायहरू आफू कहाँ लगेर राख्नुभयो, तर त्यो आफूले कहिल्यै हेर्नु भएन। कुनै चाहिँ बिजनेस इन्ट्रेस्टका मान्छेहरूलाई त्यो हेर्न छोडिदिनु भयो, सेक्युरिटी समेत बिजनेस इन्ट्रेस्टका मान्छेहरूलाई हेर्न छोडिदिनु भयो, सोसियल मिडियामा ब्यान लगाउनु भयो उहाँहरूले। किन भन्दा 84को चुनावको तयारी गर्न अथवा बिजनेस इन्ट्रेस्टको कुराहरूमा होइन। यो तपाईँ भन्नु लामो समयदेखि चाहिँ यो प्रतिगुप्तचर निकाय किन गठन भएन भन्ने आवाज उठिरहेको थियो, उहाँले गर्न दिनु भएन अथवा गर्न सक्नु भएन। भनेपछि यसको जिम्मेवार त राज्य सञ्चालकहरू हो नि, उहाँहरूबाट यो देश चल्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। अब नयाँलाई विश्वास गर्नै पर्छ।
तर यहाँले नयाँ भनिरहँदाखेरि पनि अहिले चाहिँ मुख्य दलहरूबाट हुन त माओवादीले चाहिँ अब केन्द्रीय कमिटी भङ्ग गरिसक्यो होइन, तर अन्य दल काङ्ग्रेस र एमालेमा हेर्यो भने काङ्ग्रेसमा पनि अर्ली चाहिँ के अरे यो जेनरल इलेक्सन के अरे कन्भेन्सनको कुरा आएको छ, तर एमालेमा चाहिँ फेरि पुरै पुरानो कुरा पनि आइरहेछ। भनेको अझै पनि उहाँहरूलाई लाग्छ कि हामी चाहिँ अब हुने चुनावमा हामी नै राजनीतिक शक्तिका रूपमा स्थापित हुन्छौँ भन्ने उहाँहरूलाई त्यो के कसरी त्यो सुझ्यो कि त्यो कुरा?
त्यो एउटा कुरा चाहिँ पार्टी भइसकेपछि त्यसमा सङ्गठन कार्यकर्ताको एउटा समूह हुन्छ, त्यसले सिङ्गो देश देखाउँदैन, त्यो समूह मात्रै देखेपछि एउटा विश्वास हुन्छ। अर्को उहाँहरूलाई बाध्यता पनि छ। तपाईँको कुनै पनि जीवित प्राणीको त्यो सिङ्गल सेल अर्ग्यानिजमको पनि आधारभूत चरित्र के हो भने त्यसले आफ्नो आत्मरक्षा गर्छ। उहाँहरूमाथि भ्रष्टाचारका यति धेरै प्रश्नहरू छन्, त्यो प्रश्नहरूको जवाफ दिनुको साटो आफूलाई जोगाउनको लागि उहाँहरूलाई सत्ता र शक्तिको आवश्यकता हुन्छ। त्यही भएर अन्तिम समयसम्म उहाँहरूले प्रयत्न गर्नुहुन्छ। तर मैले के देखिरहेको छु भने काङ्ग्रेसमा यो चाहिँ जुन नेतृत्व परिवर्तनको प्रक्रिया चलिरहेको थियो, काङ्ग्रेस त्यसमा मात्रै जाने र नेतृत्व परिवर्तन गरेर नयाँ म्यानडेट लिएर आउने सम्भावना देखिरहेको छ। तर सबैभन्दा ठुलो विद्रोह एमालेभित्र हुनसक्छ, किनभने केपी ओलीबाट देश जति चाहिँ असन्तुष्ट थियो, जति प्रताडित थियो, एमालेभित्रका चाहिँ केही मान्छेहरू, कार्यकर्ताहरू, नेताहरू त्यति नै प्रताडित छन् र उहाँहरू सबैभन्दा बलियो गरी सङ्गठित हुँदै हुनुहुन्छ। र ओली विरुद्ध, हिजोको सत्ता विरुद्ध सडकमा जसरी विद्रोह भयो, त्यो तहको विद्रोह एमालेभित्र हुनसक्छ। यो बाहिर देखिएका गतिविधि जुन भित्र चाहिँ उहाँहरू सङ्गठित भइराख्नु भएको छ र तयारी गरिराख्नु भएको छ, यो कुरा बाहिर देखिएको छैन, त्यो अर्को भुइँचालो एमालेभित्र आउन सक्छ। र माओवादीको चाहिँ म के देख्दैछु भने यो प्रचण्डले फेरि पनि तलबाट म्यानडेट लिएर आफूलाई जेन्जीको नेता बनाएर आउने सम्भावना देखिँदैछ।
हेडक्वार्टरले भनेपछि त्यहाँ फेरि सब कुरा भइहाल्छ होइन।
हो, पक्कै पनि।
अथवा यो यस्तो हुनसक्छ कि यो चुनाव जुन हामी अब चाहिँ गर्दैछौँ फागुनमा, त्यो चुनाव चाहिँ नेपालको पोलिटिकल रिफर्मको एउटा चाहिँ प्रस्थान बिन्दु हुन्छ भन्ने कति आशावादी हुन सकिन्छ होला?
त्यसको चाहिँ दुईवटा पाटो छ। एउटा कुरा चाहिँ यो अहिलेको विद्रोहले 62-63 को जनआन्दोलनको म्यानडेट जहाँबाट डिरेल भएको थियो त्यसलाई कोर्स करेक्सन गरेको छ। कम्तीमा अब नेतृत्व गर्नेले चाहिँ यो संविधानले गरेको यो नेपाली समाजका आधारभूत जुन चाहिँ समस्याहरू थियो त्यसलाई हल गर्दै जाने, खास गरी बहिष्करणको समस्या र विभिन्न जातीय क्षेत्रीय चाहिँ विभेदको समस्या, त्यसलाई हल गर्दै जाने र आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्ने, होइन, जनताहरूलाई यो सर्भिस डेलिभरी भने हामीले भनिरहेका छौँ त्यसमा अगाडि बढ्ने, इन्फ्रास्ट्रक्चर बनाउने, इकोनोमिक ग्रोथ गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने, यो कुराहरू चाहिँ उहाँहरू चाहिँ अलिकति बढी करप्सनतिर ढल्केर यो केही पनि कामहरू हुन सकेको थिएन। यो कुरालाई करेक्सन गरेको छ। र खास गरी नेपालको चुनावको प्याटर्न हेर्दा जो आन्दोलन गरेर आएको हो त्यो दललाई नेपाली जनताले मत दिएका छन् र संसदमा सरकारको नेतृत्व गर्नलाई पठाएका छन्। यो चाहिँ 46 सालको कुरा होस् वा 62-63 सालको कुरा होस् अथवा 7 सालकै कुरा भनौँ, होइन, तपाईँको चाहिँ 16 सालको चुनावमा त्यो चाहिँ काङ्ग्रेसलाई 2/3 नै दिएको हो। त्यो भएर अब आन्दोलनकारीको नेतृत्व गर्छौँ भनेर जो दल आउँछ, नेपाली जनताले त्यो दललाई यो आन्दोलनको म्यानडेट कार्यान्वयन गर्नको लागि मत दिन्छन् भनेर अपेक्षा गर्न सकिन्छ। र त्यो भयो भने फेरि उहाँहरूले त्यसलाई कति कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने अर्को प्रश्न हो। किनभने जस्तो माओवादीले मत दिएको थियो, उहाँहरूले चाहिँ संविधान बनाउन सक्नु भएन। त्यही भएर यो प्रश्न चाहिँ अहिले यो कसरी हुन्छ भन्ने चाहिँ पुरानो कुरालाई प्रवृत्ति हेर्ने हो र एउटा अपेक्षा गर्ने हो कि उहाँहरूले कम्तीमा यो कुरा नबिर्सिदिनुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी जेनजी आन्दोलनपछिको अवस्था र अबको राजनीतिक कोर्स कतातिर जान्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक रोहेज खतिवडा। खतिवडाजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद पवनजी।
जस्तो अब यो हामीले पोलिटिकल पार्टीहरूको बारेमा त कुराकानी गऱ्यौँ भने जस्तो अब अहिले त्यहाँ केही न केही आवाज चाहिँ आएको छ कि हामी कहाँ भित्र पनि हामी पनि परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ, नभए हामी सकिन्छौँ भन्ने। यही कारणले गर्दाखेरि हाम्रा पुरातन पोलिटिकल पार्टीहरू पनि यही मौकामा रिफर्म हुन्छन् भनेर कतिको आशावादी हुन सकिन्छ होला?
मुख्य रूपमा आन्दोलनको म्यानडेट चाहिँ राज्य सत्तालाई मात्रै थिएन, पुरानो पोलिटिकल पार्टीहरूलाई पनि थियो। तपाईँहरू चाहिँ पुनर्संरचना भएर आउनुहोस् बेसिक दुई तिनवटा कुरामा। एउटा कुरा त पोलिटिकल कोर्स हामीले जे भन्यो त्यो कुरा मान्नुहोस्, अब चुनावको तयारी गर्नुहोस्, सरकारले चुनाव गराउँछ त्यो चुनावमा सहभागी हुनुहोस्, यो चाहिँ संसद विघटनको कुरालाई तपाईँहरू स्वीकार्नुहोस्। यो चाहिँ राजनीतिक मुद्दाको रूपमा आन्दोलनकारीले दलहरूलाई दिएको म्यानडेट थियो। र अर्को म्यानडेट चाहिँ पुस्तान्तरण र पुनर्संरचना। यो पुस्तान्तरणको कुरा अलिकति, नेतृत्व हस्तान्तरणको कुरा अलिकति सहज देखिन्छ होला पनि, सबैमा केही हदसम्म होला, तर राजनीतिक दलहरूभित्र सबैभन्दा चुनौतीपूर्ण भनेको चाहिँ त्यो दलहरूभित्रको संस्कारलाई परिमार्जित गर्ने अथवा सुधार गर्ने कुरा छ। यो नेपालका आम राजनीतिक दलहरू, यो पार्टी त्यो पार्टी छैन, अहिलेसम्म भएका सबै राजनीतिक दलहरूमा एउटा संस्कार के छ भने काम नगर्ने, श्रम नगर्ने र त्यसका दसौँ हजार कार्यकर्ताहरू चाहिँ त्यो श्रम नगरिकन आएको पैसाले पालिने, एउटा चाहिँ ल्याभिस लाइफ बाँच्ने। त्यो पैसा कहाँबाट आइरहेको छ त? त्यो राज्य सत्ताको दोहन, निजी क्षेत्रको दोहन र निजी क्षेत्रलाई त्यो बापत राज्यले केही न केही दिइरहेको छ, त्यो भनेको फेरि पनि राज्य सत्ताको दोहन, यहाँबाट उनीहरू पालिरहेको छन्। यो कुरालाई उनीहरूले परिवर्तन गर्नु एउटा जरुरी छ भने अर्को कुरा यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनौँ न, जो पनि राजनीति गर्ने भनेको के हो भने तपाईँ कानुन मिच्न सक्षम हुनु पर्यो। जब तपाईँ कानुनले नगर्नु भनेको काम गर्न गराउन सक्नुहुन्छ त्यति बेला तपाईँ चाहिँ शक्तिशाली हुनुहुन्छ अथवा चाहिँ आफूले राजनीति गरेको कुरा पुष्टि हुन्छ। यो संस्कारलाई परिवर्तन गरेर भनौँ न, तपाईँलाई म एउटा उदाहरण दिन्छु। एक यो चाहिँ जुत्ता खोलेर मात्रै पस्नुहोस् भनेको ठाउँमा राष्ट्रपतिले जुत्ता खोलिराखेको फोटो केही अगाडि आएको थियो विद्या भण्डारी राष्ट्रपति हुँदा। यो तलदेखि माथिसम्म छ कि यो चाहिँ आचार संहिता, कानुन, नैतिकता सबै कुरा मिच्यो भने चाहिँ शक्तिशाली भइन्छ भन्ने। यसलाई कसरी सुधार गर्नुहुन्छ उहाँहरूले? यो सबैभन्दा ठुलो प्रश्न हो। र उहाँहरू अहिले चाहिँ नेतृत्व परिवर्तन पुस्तान्तरण भएर आउनुभयो भने पनि यो सुधारको संस्कार सुधारको प्रक्रिया चाहिँ जटिल देखिन्छ।
हजुर। र अर्को जस्तो अब दुईवटा कुरा यो एउटै प्रश्न जोड्न मन लाग्यो मलाई चाहिँ, किन हामीसँग समय पनि अलिक छोटो भएको कारणले गर्दाखेरि, जस्तो अब नयाँ पार्टीहरू पनि बन्छन् होइन, जस्तो अब अघि यहाँले भन्नुभयो कि अब काठमाडौँका मेयरलाई त अब तिमी नै आऊ बचाऊ नेपाल भन्ने खालको पनि आयो, उहाँको भूमिका र नयाँ पार्टीहरू चाहिँ कसरी चाहिँ बन्लान् भन्ने चाहिँ के?
यसमा दुईटा, पहिला चाहिँ नयाँ पार्टीको बारेमा कुरा गरौँ। एक दुईवटा चाहिँ नयाँ पार्टी यो आन्दोलनपछि घोषणा गरेको हामीले देखाएको छौँ, पहिलादेखि तयारी भइरहेको छ। भनौँ न जस्तो दुर्गा प्रसाईको कुरा भयो होइन, स्वाभाविक रूपमा चाहिँ विवादित भए पनि आन्दोलनको नेतृत्व दाबी गरिरहनु भएको छ। उहाँ त्यो उमेर समूहको पनि होइन, सुदन गुरुङले चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्न छ होइन। तर आम रूपमा यो आन्दोलनको मूल म्यान्डेटलाई क्यारी गर्ने साथीहरूले राजनीतिक दल खोल्नुपर्छ, किनभने उहाँहरूले जनभावनालाई लिएर आन्दोलनको नेतृत्व गर्नुभएको हो। त्यसलाई मतबाट अनुमोदन गराएर संसदमा गएर सरकार चलाएर यो कुरालाई चाहिँ कार्यान्वयन गर्न उहाँहरूले पहल कदमी लिनैपर्छ। त्यो पार्टी कसरी बन्छ, कहाँबाट बन्छ भन्ने कुरा उहाँहरूलाई थाहा होला, केही न केही रूपमा उहाँहरूले पनि सोचिरहनु भएको होला, तर बनाउनुपर्छ। र मैले अघि पनि भने विगतको चाहिँ ट्रेन्ड हेर्ने हो भने त्यस्तो पार्टीलाई जनताले मत पनि दिएका छन्, त्यो भएर त्यो प्रयास गर्नुपर्छ। तर त्यसमा चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाह कहाँ हुन्छन् भन्ने एउटा प्रश्न छ। उहाँले यो आन्दोलनलाई समर्थन पनि गर्नुभएको हो र धेरैले उहाँको आवाजलाई सुनेका पनि हुन्। भन्नु न तपाईँ एउटा चाहिँ कति मान्छेहरू बालेनको पोस्ट देखेर आन्दोलनमा आएका थिए होला जसले गोली खायो होला होइन, जो घाइते छन् होला, बालेनले चाहिँ पनि समर्थन गरेपछि आएका धेरै मान्छे होलान् त्यस्तो। र अर्को चाहिँ बालेनका विरोधीहरूलाई पनि के थाहा छ भने युवा पुस्तामा बालेन लोकप्रिय छन् र यो आन्दोलनको भिडले कसैलाई सुन्छ भने बालेनलाई सुन्छ। त्यही भएर उहाँहरूले पनि होइन सञ्चार माध्यम भनौँ, उहाँका आलोचकहरू भनौँ, सोसियल मिडियाबाट सबै हिसाबले यो आन्दोलनको नेता चाहिँ बालेन हो है भनेर उहाँहरूले स्थापित गरिदिनु भएको छ। बालेनको आफ्नो यसमा धारणा के हो भन्ने कुरा अहिलेसम्म सार्वजनिक छैन। तर यो सरकार गठनको प्रक्रियादेखि लिएर संसद विघटनको कुरामा उहाँको अडानदेखि लिएर सबै कुराले उहाँ अहिले चाहिँ नेपाली राजनीतिको केन्द्रीय भूमिकामा आउनुभएको छ, काठमाडौँको मेयर भए पनि। त्यसको शक्ति भनेको उहाँको लोकप्रियता हो। त्यो कारणले गर्दा उहाँको जिम्मेवारी र दायित्व पनि के हो भने आन्दोलनले निर्धारण गरेको राजनीतिक कोर्स स्वीकार गर्ने, यो संविधान स्वीकार गर्ने, लोकतन्त्र स्वीकार गर्ने, अहिलेको प्रणालीलाई स्वीकार गर्ने र आन्दोलनको राजनीतिक दलमा समाहित भएर चुनावमा जाने उहाँको दायित्व हो। तर त्यो बाहेक फेरि उहाँको व्यक्तिगत निर्णय हो, उहाँसँग केही विकल्पहरू अरू पनि छन्। उहाँ यो आन्दोलनको राजनीतिक मुद्दासँग सहमत हुनु भएन भने उहाँले आफ्नो दल खोल्न पाउनुहुन्छ आन्दोलनको दल बाहेक, अथवा चाहिँ उहाँले होइन म मेयरको कार्यकाल पुरा गर्छु फेरि मेयरको काम चलाउँछु, म अहिले चाहिँ केन्द्रीय राजनीतिमा जान्न भन्न पनि पाउनुहुन्छ, अथवा मेयरको कार्यकाल सकेपछि म चाहिँ व्यक्तिगत जिन्दगी बिताउँछु होइन, कन्सर्ट गर्छु, यो चाहिँ राजनीतिमा जान्न भन्न पनि पाउनुहुन्छ। त्यो विकल्पहरूमध्ये के रोज्नुहुन्छ उहाँको कुरा हो, तर उहाँको दायित्व पहिलो विकल्प हो।
र अथवा अहिले केन्द्रीय भूमिकामा चाहिँ उहाँ देखिनुभयो भन्ने कुरा त त्यो त जगजाहेर भइहाल्यो नि फेरि।
उहाँ स्थापित हुनुहुन्छ, त्यो खुल्ला छ र अरूले पनि उहाँलाई त्यहाँ ल्याइयो, विरोधीहरूले पनि उहाँलाई त्यहाँ ल्याइदिएका छन्।
हजुर, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। समय दिनुभएकोमा र यति राम्रो र प्रष्ट विचार हाम्रा श्रोताहरूमाझ पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद पवनजी।
हजुर, उहाँ हुनुहुन्थ्यो रोएज खतिवडा, विश्लेषक। र आज हामीले जेनजी आन्दोलनपछि अब नेपालको राजनीतिको दिशा कतातिर बढ्छ अथवा त्यो प्राप्त उपलब्धिहरू कसरी चाहिँ संरक्षित हुन्छन् र त्यसमा नयाँ दलहरूको भूमिका के हुन्छ र पुराना शक्तिहरू पनि उहाँहरूको भूमिका के हुन्छ भन्ने बारेमा कुराकानी गरौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।